खगेन्द्र सुनुवार हो क्या तपाईँले सङ्ग्रौला भन्नुभयो जस्तो लाग्यो, फेरि के हो यस्तो भन्लान्, फेरि यहाँ त गाह्रो छ नि, कहिलेकाहीँ टोङ स्लिप हुन्छ नि त।
सुनार खगेन्द्र सुनार। हजुर हो।
अब त्यसमा पनि त्यही कुरा हो जस्तो लाग्छ कि यिनीहरू चाहिँ अहिले मान्छेको भनाइ के छ भने जस्तो खगेन्द्र सुनुवारको त के कुरा गर्ने, स्वर्णिम वाग्लेकै गम्भीर रूपमा प्रश्न उठ्यो नि त। अर्थशास्त्र उनले नबुझेको होइन, अन्तर्राष्ट्रिय रूपमा नै स्थापित अर्थशास्त्री भन्ने लगायतका विभूषणहरू उहाँका लागि उपलब्ध थिए, तर चाहिँ किन यति बढी आलोचित र विवादित भए त भन्ने कुरा आउँदाखेरि पिँधको जनसमुदाय अथवा पिँधबाट नउठेको मान्छे भएको हुनाले यो अवस्था आइलाग्यो भन्ने कुरा छ क्या। अब खगेन्द्र सुनारको पनि राजनीतिक पृष्ठभूमिको बारेमा या त हामीलाई थाहा छैन, जे जति थाहा छ त्यसले उनी चाहिँ अर्कै राजनीतिक पृष्ठभूमिबाट यस्तै साङ्लो लाएर दारी पालेर यस्तै गरेर चाहिँ त्यहाँ आइपुगेका र अहिले चाहिँ 72-72को रूपमा विजयी भएको कुरा त जम्मैलाई थाहा छ।
उनी अब आशिका तामाङ नै कसो गर्छन् हुन त अहिले फेरि यो खुट्टै खाली खुट्टै हिँडिरहेछन्, खाली खुट्टा किन हिँड्या भनेर मलाई प्रश्न सोध्ने, म त हिजो पनि खाली खुट्टै आएको थिएँ नि, यी खालका तर्क गरेर सार्वजनिक कार्यक्रम
अब यो कारणले पनि मूल मुद्दा छुटेको छ। खाली खुट्टा हिँड्नु हुने कि नहुने, दारी पाल्नु हुने कि नहुने, साङ्लो किन लगाएको इत्यादिमा मान्छे केन्द्रित भएको छ। फलस्वरूप मूलभूत कुराहरू छुटेका छन्, किनभने उनीहरू आधारभूत वर्गबाट आएका मान्छे होइनन् र आधारभूत राजनीतिबाट दीक्षित पनि छैनन् उनीहरू। माथि टाउकाबाटै हेर्नु न, किन केटाकेटीको तपाईँ कुरा गर्नुहुन्छ? बालेन शाहलाई नै हेर्नुहोस्, त्यो सुदन गुरुङलाई नै हेर्नुहोस्, हाम्रो रवि लामिछाने, उनीहरू राजनीतिबाट आएका होइनन् नि त। यिनीहरूको कुकर्मको कुडा कर्कट हो क्या यो। उनीहरूले राम्रो काम गरिदिएको भए यी मान्छेले म प्रधानमन्त्री हुँला, गृहमन्त्री हुँला, खगेन्द्र सुनुवारले नै म सांसद हुँला भन्ने सोचेको थियो होला त कहिले?
त्यो सोचेका थिएनन् होला। त्यस पछाडि अब अहिले त्यो बन्द भयो। तर अहिले चाहिँ प्रचण्डको एउटा जुन त्यो आक्रोशवाला भिडियो जुन सार्वजनिक भयो डाक्टर साहब, कि कहिले स्थिर भन्ने पार्टमा मरेपछि भनेर त्यो धारे हात लाउँदै त्यो हदसम्मको प्रचण्डमा त्यो आक्रोशकोले चाहिँ के सङ्केत दिइरहेछ?
त्यो चाहिँ उनीहरूको शैक्षिक र सांस्कृतिक धरातलको उपज भनेको छु क्या मैले। शैक्षिक र सांस्कृतिक धरातल कमजोर भए पनि जागरुकता र सचेतनता भयो भने चाहिँ त्यस्तो कुरा सामान्यतया हुँदैन। सचेत नेता त्यसरी प्रतिक्रिया पनि व्यक्त गर्दैन, रिसाउँदा पनि रिसाउँदैन, झन्किँदा पनि झन्किँदैन। प्रचण्डमा त्यो देखा पर्नु मैले लेख्दा दुर्भाग्यपूर्ण छ, त्यस्तो नहुनु पर्ने। किन प्रचण्ड एउटा सचेत राजनीतिज्ञ हो नि त। ग्रुमिङले त्यस्तो गरेको हुनसक्छ, स्कुलिङले त्यस्तो गरेको हुनसक्छ। किनभने उनीहरूको चाहिँ के हुन्छ भने उनीहरूको स्कुलिङ इन्डक्ट्रिनेसन चाहिँ कस्तो हुन्छ कम्युनिस्ट भन्नेहरूको चाहिँ भने वर्ग विरोधीहरूलाई उनीहरू वर्ग दुश्मन भन्ठान्छन्। राजनीति भनेको वर्गको हुन्छ भन्छन् उनीहरू। पत्रकार पनि वर्गको हुन्छ, कानुन व्यवसाय पनि वर्गको हुन्छ, बौद्धिकहरू वर्गीय हुन्छन्, प्रोफेसर वर्गको हुन्छ भन्छन्। अनि विरोधी वर्ग देख्ने बित्तिकै उनीहरू उत्तेजित हुन्छन्, आक्रामक हुन्छन् र जति बढी विद्रोहीप्रति विरोधीप्रति आक्रोश र चाहिँ विद्वेष प्रकट गर्यो उति नै क्रान्तिकारी भइन्छ भन्ने कुरा छ। ऊ बेला त त्यो शत्रु काटेर रगत को छिटा नलागेको व्यक्ति क्रान्तिकारी नै हुन सक्दैन भन्ने खालको एउटा न्यारेटिभ नै बनाएको हुन्थ्यो यिनीहरूले, होइन? समयक्रममा के देखा पर्यो भने यिनीहरूको यो उग्रवाद मात्रै थियो र यिनीहरू वास्तवमा कम्युनिस्ट पनि थिए कि थिएनन् भन्ने प्रश्न उठ्यो। एक खालको त्यो विरोधी वर्गप्रति आक्रोश र घृणा व्यक्त गर्दा गर्दै पनि यिनीहरूले आफ्नो आधारभूत चरित्र चाहिँ यिनीहरूले विकासै गर्न सकेनन्। यदि सकेका हुन्थे भने त प्रचण्डकै कुरा गर्दाखेरि त्यसरी परिवारवाद त्यहाँ हाबी हुने थिएन नि त। अब कम्युनिस्ट पार्टीभित्र हुन त विश्वव्यापी रूपमा परिवारवादै हाबी देखिन्छ। आज बिहान मात्रै म एउटा लेख लेख्दै थिएँ यो उत्तर कोरियाको बारेमा। अब त्यहाँ अहिले कम्युनिस्ट शासन छ, तेस्रो पुस्ता चल्दैछ। अब कम्युनिस्ट शासन भनेका छन्, प्रत्येकबाट क्षमता अनुसार प्रत्येकलाई आवश्यकता अनुसार भन्ने सिद्धान्त चाहिँ कम्युनिस्टको हुन्छ। तर अब परिवारवादको वर्चस्व डरलाग्दोसँग चाहिँ देखिन्छ। अब कल्पना पनि गर्न सकिँदैन कि यी सब कुराहरू कसरी हुन्छन् भनेर। फलस्वरूप विश्वव्यापी रूपमा नै कम्युनिजमले चाहिँ धक्का बेहोर्नु पर्यो। कारण यो हो नि त, पहिलो कम्युनिस्ट राज्य सोभियत सङ्घ जस्तो विशाल र महान चाहिँ जनसेना भएको सोभियत सत्ता तासको घर जस्तो गरल्याम गुर्लुम ढल्यो, त्यो कल्पना गर्न सकिँदैन नि। त्यस कारणले यो वास्तविकतालाई बुझिएन भने चाहिँ अनि यो अराजकता, अस्तव्यस्तता र असफलता आइलाग्छ। त्यो असफलताको मनोविज्ञानबाट उत्पन्न भएको हुनसक्छ प्रचण्डको त्यो प्रतिक्रिया। अनि त्यो चाहिँ मैले भन्ने गरेको छु नि, अब यो उनीहरूको शैक्षिक र सांस्कृतिक धरातलको समस्या हो होइन। सामान्यतया जुन अर्डिनरी मान्छे हुन्छ, जो सांसद मन्त्री जे पनि हुनु भने यस्तो देशमा त जो जे पनि हुने भएन, राजदूत त दलाललाई बनाउने देशमा अब के बाँकी रह्यो, अपेक्षा गर्ने कुरा नै केही हुँदैन। ऊ उपाधिको हिसाबले शैक्षिक उपाधि प्राप्त नै हुन्छ, बिए पास हुन्छ, पिएचडी हुन्छ, प्राडा पनि हुनसक्छ, त्यो केही फरक पर्दैन। तर मान्छे सचेत छ कि छैन भन्ने कुराले मात्रै ती सब कुराको गरिमा चाहिँ हृदयङ्गम गर्न सक्छ। हिजो चाहिँ मानिसहरू लोकोपातबाट डराउँथे, कुल पुर्खा त्यो हेर्थे होइन। हाम्रो आमाले भनिरहनुहुन्थ्यो बाबुको इज्जत बिगार्लास् तैँले, बदनाम गराउलास् भनिरहनुहुन्थ्यो क्या आमाले। अब आमा त साक्षर पनि हुनुहुन्थ्यो, बुवा साक्षर मात्रै भए पनि विलक्षण हुनुहुन्थ्यो होइन। उहाँहरूलाई डिग्रीको आवश्यकता पर्दैन थियो, कुल धर्म स्वर्ग नर्क इमान जमान विचार गरेर आचरण गर्थे। अहिलेको तपाईँ मान्छे हेर्नुहोस्, मेरो 5-7 जनासँग 1 लाख 2 लाख 50 हजारको आर्थिक कारोबार, अब मरे भन्छ, रुन्छ कराउँछ, दाँत देखाउँछ, लौ भनेर चाहिँ सरसहयोग गर्यो। मेरो सबभन्दा ठुलो दुश्मन त्यही छ अब अहिले आएर।
लगेपछि दिने भन्ने
लगेपछि त ऊ बाटै त्यो बाटै हिँड्दैन। अहिले यहाँ ठुल्ठुलो सामाजिक अभियन्ता गरेर हिँडेका पनि त्यसमा पर्छन्, पत्रकारहरू, सम्पादक चाहिँ एउटा ल्वान्ट खुल्लम खुल्ला अब ए गरेर हिँड्छ। अब मान्छे यस्तो किन गर्न सक्छ ल भन्नु, पत्रकार छ, प्रधान सम्पादक छ, बिए पास गरेको छ, अभियन्ता छ, इन्टरनेसनल इमेज छ, ऊ किन यस्तो हुन्छ होला त? किनभने ऊ डिग्रीधारी मात्रै हो, तर ऊ सचेत होइन। अब प्रचण्डको हकमा, अब प्रचण्ड त सचेत समेत हो, सानो डिग्री पनि छ, अब पूर्व प्रधानमन्त्री पनि भइसकेको, त्यो त सामान्य कुरा भयो। जो पनि पूर्व प्रधानमन्त्री हुन्छ, अब खिलराज नै पूर्व प्रधानमन्त्री भए, सुशीला कार्की नै पूर्व प्रधानमन्त्री भइन्, जो पनि हुन्छ जे पनि हुन्छ। तर सचेत मान्छे चाहिँ कुनै पदमा भए पनि, जस्तो प्रदीप गिरीमा त कुनै पनि पद थिएन नि त होइन। अब अरू पनि कैयौँ मानिसहरू होइन, उनीहरू पदको लागि आसक्ति पनि गर्दैनथे, पदमा छँदा पनि थिएनन्, तर उनीहरू आफ्नो भूमिका निर्वाह गर्नमा कहिले पनि पद चुक्दैनथे। केले भन्दा कर्तव्यले। जस्तो टङ्कप्रसादको बारेमा एउटा कुरा मलाई भन्थे क्या, अब टङ्कप्रसाद दरबारसँग निकट हुन थालेका थिए पछिल्लो कालमा होइन। अब राजाले टेकओभर गरे, टङ्कप्रसादहरूलाई नै प्रयोग गरेर, मातृकाहरूलाई नै प्रयोग गरेर होइन। अब तपाईँ कत्रो हाइटको नेता हो त मातृका, पछि कहाँ पुगे त मातृका? राजाको मनोनित रापंशसम्म हुन पुगे, राजदूतसम्म हुन पुगे।
हो
एउटा प्रधानमन्त्री भएको व्यक्ति कसरी त्यो पद स्वीकार्न तत्पर भयो? ल मान्छेहरूले गति छाडेपछि यस्तो हुन्छ क्या। अब हामी प्रचण्डको कुरा गर्दैछौँ, विगतमा चाहिँ हामी टङ्कप्रसादलाई सिरानी लगाउँदैछौँ। टङ्कप्रसादको हकमा उनका एउटा समकक्षी के भन्थे भने, उसलाई पनि पञ्चायतमा जा, उसलाई पनि दरबारमा जा, उसलाई पनि राजा भेट भन्ने अरे के टङ्कप्रसादले। अनि उनीहरूलाई पनि अब राजा निरङ्कुशताको प्रतीक हो, त्यत्रो राजनीतिक क्यारियर छ, राम्रो त लाग्दैन नि होइन। अनि के भन्नुभएको टङ्कप्रसादजी यस्तो, अब तपाईँ आफू चाहिँ पटक्कै अगाडि बढ्नुहुन्न, हामीलाई मात्रै अगाडि बढाउनुहुन्छ, के हो यस्तो भन्दा टङ्कप्रसाद हट त्यसो गर्नु हुँदैन, मलाई शहीदले सराप्छन् भन्थे अरे क्या। किनभने अब टङ्कप्रसादकै नाममा 4 शहीदहरू सुप्रसिद्ध छन्। हिजो पनि म भाचा के खुसी अरे, त्यो
उनको डाक्टर साहब
भाचा खुसी कि जहाँ धर्मभक्त र गङ्गालाललाई, होइन धर्मभक्तलाई त सिफलमा मारेको, गङ्गालाल र दशरथ चन्दलाई जहाँ मारेको थियो नि राणाहरूले, टेकु शुक्रराज र अर्को हो गङ्गालाल र शुक्रराज र
टेकुमा गङ्गालाल र शुक्रराज त्यही भएर त्यहाँ हस्पिटलै त्यही भन्नु त्यहाँ
शुक्रराज त्यहाँ हो, गङ्गालाल र धर्मभक्त सिफल हो भनेपछि दशरथ चन्द होला को शालिग भए ठाउँमा हिजो म यो काठमाडौँ उपत्यकाका नदी नालाहरूले पारेको असर इत्यादिको स्थलगत अध्ययन अवलोकन गर्न भनेर यो सबै क्षेत्रको निरीक्षणमा निस्किएको थिएँ क्या म। त्यस क्रममा म त्यहाँ पनि पुगेको थिएँ होइन। त्यस कारण टङ्कप्रसादले के भन्थे अरे भने, ओहो मैले त्यसो गर्नु हुँदैन, शहीदले मलाई सराप्छन् भनेर आत्तिन्थे अरे क्या। अब मान्छेलाई त्यो, किनभने अब शहीदहरू कहाँ छन् कहाँ छन्, तर शहीदहरूले त उनलाई हेरिराखेको भन्ने उनको दिमागमा त त्यो एउटा प्रभाव त छ नि त। त यसरी मान्छेले स्वर्ग नर्क इज्जत प्रतिष्ठा विचार सिद्धान्त यो सबद्वारा चाहिँ मान्छे निर्देशित हुन्छ। अब प्रचण्ड अब मलाई लाग्छ इन्डक्ट्रिनेसनको समस्या, किनभने उनीहरू वर्ग विरोधी हुन्छन्, आफ्नोभन्दा भिन्न मत देख्ने बित्तिकै दुत्कार्नुपर्छ, प्रताडित गर्नुपर्छ, सम्भव भयो भने मारि नै दिनुपर्छ भन्ने स्कुलिङबाट आएका छन् नि त। सायद त्यसको धङधङ्गी होला, अन्यथा प्रचण्डको हाइटलाई त्यस्तो गर्न शोभा दिँदैन।
पछाडि फर्की फर्की भन्ने खालको आक्रोश चाहिँ आउनुमा
त्यो मैले देख्दा नमिल्ने नै कुरा हो। अब ती कारणहरूले गर्दा मलाई लाग्छ प्रचण्डले त्यो गरिराखेका छन्।
अहिले एक खालको त्यो छटपटी, त्यो उद्वेलित हुने जुनसुकै उसमा राजनीतिक दलहरूभित्र हेर्दाखेरि पनि अरूको त म आउँदै जान्छु, नेपाली काङ्ग्रेसको हकमा चाहिँ जे अवस्था देखिएको छ डाक्टर साहब, बीपी कोइरालाका पुत्र, त्यो चार तारे झन्डा, रुख चुनाव चिन्ह उनलाई केही पनि चाहिएन, जसरी हुन्छ एउटा पार्टी चाहिँ चाहियो। जबकि उनी त्यत्रो धेरै राजनीतिक करियर पनि उनको होइन, एउटा लिगेसी पिताजीको कारणले गर्दाखेरि यहाँसम्म आइपुर्याए ल्याइपुर्याए र उनको फेरि प्रोफेसन पनि अब यो राजनीतिक कर्मतिरबाट हुर्केको पनि होइन, अब अरू चिकित्सक जस्तो मान्छे उनी किन यसमा चाहिँ त्यति धेरै लालायित भएर चाहिँ आफै नेतृत्व गरेर पूर्णबहादुरले अस्वीकार गर्दा उनी स्वीकार गरेर दौडिरहेछन् डाक्टर साहब?
त्यो त उनीहरूले योजनाबद्ध विद्रोहीहरूले बीपीको नाम भजाएर ती विद्रोहीहरूले आफ्नो अनुकूल वातावरण बनाउने एउटा ब्रान्डिङ गरेको भन्ने कुरा नाङ्गै छ नि त। शशाङ्क खुट्टै टेक्न सक्दैनन् पहिलो कुरा। दोस्रो कुरा तपाईँले भने जस्तो उनको राजनीतिक पृष्ठभूमि पनि होइन, होइन। अब मैले देख्दाखेरि चाहिँ बीपी पुत्र भनिसकेपछि त्यो हदमा उनले ओर्लिनु नहुने। तर एउटा कुरा चाहिँ प्रष्टै थियो, पहिला पनि मैले भनेको थिएँ, शेरबहादुरको मनभित्र मैले छोड्नु पर्यो काङ्ग्रेस भने त्यहाँ शशाङ्कलाई नै लैजान्छु भन्ने कृत सङ्कल्प चाहिँ पुरानै थियो।
शेरबहादुर देउवा र शशाङ्कबीच यो सम्बन्ध यो हदमा सहमति थियो होला?
होइन, सहमतिको कुरा चाहिँ मलाई लाग्दैन, किनभने उनी चाहिँ सानोतिनो स्वार्थमा बग्ने ठाउँमा आइसके, स्वास्थ्यको कारणले, अरू विभिन्न कारणहरू छन् होइन, ती सबै भन्नु उचित पनि हुँदैन। तर एउटा ब्रान्डिङ, एउटा ब्रान्ड त शशाङ्क कोइरालामा सबभन्दा बढी थियो। अब शेरबहादुर पनि एउटा कृत्रिम तरिकाले अब कोइराला र भट्टराईको द्वन्द्वको बाई प्रोडक्ट शेरबहादुर थिए। शेरबहादुर र शशाङ्कमा केही फरक छ भनेदेखि यिनी साधारण परिवारका हुन्, उनी कोइराला परिवारका, त्यसमा पनि बीपी पुत्र नै भए, यो मात्रै कुरा थियो। तर समयले कोइराला र भट्टराईको द्वन्द्वले अब शेरबहादुरलाई त्यो ठाउँमा पुर्याइदियो। अब उनी कस्तो किसिमको संस्कारका मान्छे भन्ने कुरा अहिलेको उनको मनोदशाले पनि प्रश्न पार्छ। अब पार्टी र देशलाई असरल्ल छोडेर आफूलाई सानो सङ्कट आयो भन्दैमा अनि पराया देशमा गएर उत्तानो टाङ लाउनु, त्योभन्दा कायरता के हुनसक्छ? यिनीहरू यस्ता खालका मान्छे हुन् क्या यिनीहरू। दुर्भाग्य के भने त्याग उनीहरूसँग जोडियो, बलिदान उनीहरूसँग जोडियो, सबभन्दा ठुलो कुरा डेमोक्रेसीको ब्रान्ड उनीहरूसँग जोडियो, हामीले रिस गरेर त भएन। तर आज मुलुक कोपित भयो, न हामीले रोजगारी पाउन सक्यौँ, न औद्योगिकरण हुन सक्यो, न शान्ति। अब त ठुलो घर देख्ने बित्तिकै आगो लगाइदिने। अब यो काठमाडौँबाट चाहिँ गोलबजारसम्म विस्तारित भएको छ, भोलि यो वीरगन्जमा आउँछ, पर्सि यो
वैयक्तिक सम्पत्ति देख्नै नहुने भयो।
कसैको चिल्लो गाडी देख्नै नहुने, खाइलाग्दो मान्छे देख्नै नहुने। अब यो त अफगानिस्तानको मोडल भयो नि त। फेरि सिरियामा यसरी नै उनीहरूले आगो लगाउने एउटा हरकतलाई मूर्तिकृत नै गरिदिएका थिए अरे कि यसरी उसको घर दियो लगेर आगो लगाइदिइहाल्यो, उसको बाली दिएको लुटिदिइहाल्यो, अनि कसले बाली लगाउने त भोलि त्यहाँ गर्दाखेरि लास्टमा त्यहाँ दुर्भिक्ष फैल्यो, अन्नपातको अभाव भयो। त त्यो बाटोमा हामी गइरहेछौँ। एउटा शशाङ्क कोइरालाहरूले त यो ठिक होइन है, पार्टी विभाजन पार्टी फुटाउनु उचित हुँदैन भन्नु त कता हो कता, आफै पो त्यो भणुवाहरूको चाहिँ मुखिया भएर अगाडि हिँड्ने भनेपछि त कुन धरातल रहेछ त यिनीहरूको, के मान्छे रहेछन् त यिनीहरू। अब हिजैदेखि मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ र मलाई लज्जाबोध पनि भयो, मैले भनेको थिएँ नि, एउटा ठाउँमा त्यतिकै हठात सुजाता कोइरालासँग भेट भयो। ओहो सुरेनजी हुनुहुँदो रहेछ यहाँ भन्नुभयो, मलाई लज्जाबोध भयो क्या, किनभने म परिवारवादको बाटोबाट सुजाता जहाँ पुग्नु भएको थियो त्यो कुरालाई म आलोचनाको विषय बनाइरहेको हुन्थेँ। म तपाईँको त हेरिरहेको हुन्छु नि, तपाईँ कस्तो राम्रो बोल्नुहुन्छ भनिदिनु भयो उहाँले। मलाई एकदम लज्जा जस्तो बोध भयो। अनि कस्तो लाग्दो तपाईँलाई अहिलेको शशाङ्कहरूको कदम भनेपछि अनि मैले उहाँलाई भने, अरू कुरा त मलाई कस्तो पनि लागेन, तर भित्तामा बिपीको फोटो राखेर अनि बिपीकै छोरो हुँ भन्नेले काङ्ग्रेस पार्टी विभाजनको अगुवाई कसरी गर्न सक्यो, यसमा चाहिँ मलाई अचम्म लागेको छ। अरू कुरा यस्तै त हुन् यिनीहरू भने मैले। मलाई पनि राम्रो लागेको छैन, तर अब मैले भने भने भाइरल भइहालिन्छ भन्नु भएन, तर मलाई पनि राम्रो लागेको छैन उहाँले भन्नुभयो। अब यसबाट के मैले बुझेँ भने यो हरकतमा स्वयं सुजाता हुनुहुन्न, जबकि सुजाता गिरिजाको पुत्री, शशाङ्क त बिपीकै पुत्र। अब बिपीको पुत्र काङ्ग्रेस पार्टी विभाजनको नाइके भनेको त त्यो त हास्यास्पद भएन।
त्यसो भए के डाक्टर साहब शशाङ्कलाई यहाँ मोहरा अरूहरूले?
अब दुईवटा कुरा छ यसमा। अघि मैले भने, मैले चाहिँ 5 वर्ष अगाडि नै सुनेको थिएँ, यिनीहरू जति कराए पनि यिनीहरूको चान्स छैन, मैले छोड्नु पर्यो भने शशाङ्क भन्थे अरे शेरबहादुर। मैले चाहिँ के अनुमान गरेको थिएँ भने शेरबहादुरको ठाउँमा आर्जु नै आउँछिन् होला भनेर, किन उनीहरूको हरकत त्यस्तो खालको थियो। किनभने यति चाहिँ गैर जिम्मेवारपूर्ण चाहिँ हरकत हुने, सबै कुरा व्यभिचारबाट सांसद पद दिने, चुनाव हारेका दुम्बालाई राष्ट्रिय सभामा लैजाने, दुधे बालकहरूलाई राष्ट्रिय सभामा लैजाने, नमिल्दो कुरा थियो नि। जस्तो गगन थापै मैले अघि पनि भने 20 वर्ष अगाडि सांसद हुन थालेका, जबकि उनको सांसद हुने उमेर अहिले हुँदैछ, परिपक्वता छ नि त अहिले। तर कुनै युवा कहाँ बस्ने, धर्मपत्नीहरू कहाँ हुने, छोराको स्थान के हो? छोरी डेमोक्रेसी भनेको नङ्गा नाच हो र? डेमोक्रेसी भनेको त योग्यता क्रम हो, फर्स्ट कम फर्स्ट सर्भ। तपाईँले एउटा सानो बफेमा जानुभयो भने पनि तपाईँले त्यहाँ लाइन मिच्नुभयो भनेदेखि तपाईँ चाहिँ त्यहाँ आक्रमणको शिकार हुने खतरा हुन्छ।
अहिले समयले जे खालका परिवर्तनहरू ल्याए, अब काङ्ग्रेसको हामीले चर्चा गऱ्यौँ, यो कुनै पनि राजनीतिक दलभित्र एक खालको उकुस मुकुस छटपटी जो हिजो त्यो दलभित्र रहँदै हालिमुहाली गर्दै आएका थिए, मधेसकाहरू पनि 7-8 वटा मिलेर एउटा के मोर्चा पो बनाउने त्यसको घोषणा गर्ने भनेर लगाइरहेको छन् नि डाक्टर।
मधेसीहरू त यस्तै हुन्, त्यसमा केही भन्नुको केही पनि अर्थ छैन, उनीहरूको विगत सबैलाई थाहा छ। मधेस आन्दोलन बेचेर खानेहरू हुन् यिनीहरू, यस्ताको के कुरा गर्ने। तर त्यहाँ जनार्दन भन्ने पनि मैले सुनिरहेको थिएँ,
हो, जनार्दनले नै सार्वजनिक गरेका छन् फेसबुकबाट कि यो गर्दैछौँ भनेर।
त्यो मलाई अचम्म लाग्यो। ल हेर्नु, अब यता प्रचण्डभन्दा क्रान्तिकारी हुँ भन्थे, अब मधेसी दल त कुनै पनि हिसाबले क्रान्तिसँग जोडिँदैनन्, उनीहरू या त भ्रान्ति होइन भने मधेससँग जोडिन्छन्। मधेसको मुद्दा पनि बेचेर खाएपछि अहिले मधेसको ब्रान्डिङ पनि अब समाप्त भयो र त्यो ठाउँमा बालेन शाह भन्ने अर्को कहाँबाट कहाँबाट फेरि अब यो सब यिनीहरूको हरकतको दुष्परिणाम हो नि त। त्यसो भएको हुनाले अब यिनीहरूले सबै सिद्ध्याए, अब मलाई डर छ देशै सिद्ध्याउने हुन् कि, आफू त सिद्धिए सिद्धिए होइन, देशै सिद्ध्यायो भने त हाम्रो पीडाको विषय त त्यो हुन्छ नि त।
कतै त्यो दिशातर्फ समेत जान सक्ने हुन्छ र डाक्टर साहब कि आफूले नपाउने परिस्थिति आगामी दिनमा त अब के हो के हो, युवा उभार आउला, यस पछाडि आउनेले पनि यसै नै विश्वास गरिरहेको छैनन् हिजोकोलाई भने, त्यस पछाडि आउनेले त झन् विश्वास गर्दैन, अनि अब चुनावी पद्धतिमा जानै पर्ला, के कसो हुन्छ, बरु यो बेलामा यो काम चाहिँ गरिदिउँ भनेर त्यो खालको देशलाई नै केही उ गर्न सक्ने एउटा त्यो दिशातर्फ लिड गर्न सक्ने सम्भावना नै हुन्छ।
होइन, शुभकामना छ, मलाई त्यसमा केही पनि भन्नु छैन, त्यो हुन पनि सक्छ किन राजनीति हो, तर त्यो सब त वैचारिक आधारमा गर्नुपर्ने होला नि त। अब प्रचण्ड चाहिँ यथास्थितिवादी भए जनयुद्ध बिगारे भनेर पार्टी भाँड्ने अनि मधेसीसँग गएर घाँटी जोड्ने भनेपछि कस्तो भूमिका हो त त्यो? मेरो चाहिँ कुराकानी भइरहन्छ, त्यसमा जोडिएका पनि छन् रेशम चौधरी होइन। अब हेर्नु त लु, थारूको ब्रान्डमा रेशमको श्रीमतीलाई उनीहरूले कहाँसम्म पुर्याइदियो। ल हेर्नु, यिनीहरूले यो देशमा मन्त्री बनाउने कायदा कानुन यति अप्ठ्यारो लाग्छ, यति असहजता म अनुभूत गर्छु। दुर्भाग्य यो पनि हामीले बेहोर्नु पर्यो। प्रचण्ड भन्थे नि, संसदभित्रका सांसदहरूलाई देख्दा यो दिन पनि देख्नु पर्यो भन्छन् नि, हाम्रा कारणले हो र? कसैलाई लाग्दो हो उनको भाइ राष्ट्रिय सभाको अध्यक्ष देख्दा कृष्ण सिटौलालाई कस्तो लाग्दो हो, कृष्ण सिटौला त्यहाँ देख्दा मलाई कस्तो लाग्दो हो?
यस्तो हास्यास्पद स्थिति त यिनीहरूले नै पैदा गरेका हुन् नि। कति पीडादायी क्षणमा छौँ त आज हामी। त्यत्रो त्याग बलिदानबाट आएको चिज उनीहरूले आज वीरता जस्तो दुरुपयोग गरिदिए। राणाले तँलाई 10 बिघा भनेपछि तँलाई 1000 बिघा भनेपछि त्यो 1000 बिघाको मालिक हुन्थ्यो। यो जो दिन यिनीहरूले ल्याए, हामी डेमोक्रेसीको पछाडि किन लागेका थियौँ, कम्युनिजमको पछाडि किन लागेका थियौँ भने यहाँ योग्यता क्रम हुन्छ। डेमोक्रेसी भनेको त योग्यता क्रम त हो नि।
त्यसलाई त नेताहरूले आफू खुसी प्रयोग गर्ने बनाए कि डाक्टर साहब, भलै यथार्थता के हो, चिकित्सकीय रिपोर्ट एक ठाउँमा छ, एमालेभित्र पनि जब अहिले फाँड त्यो सत्ताको चास्नी जब चाहिँ नि त्यो चाख्ने काम सुरु हुन थाल्यो, त्यहाँभित्रको हानथाप अब कोशीमा एक खालको रडाकै चलिरहेको छ। त्यहाँका मुख्यमन्त्री आफ्नै जिद्दीमा छन्, पार्टी अध्यक्षको दाल गल्या छैन। यता बोलाइएका बागमतीका मुख्यमन्त्री त्यहाँ चाहिँ नि ओलीले हप्काएपछि सर्लक्कै बेहोस भएर ढले भनेर समेत समाचारहरू आयो।
मुख्यमन्त्री हो र त्यो
मुख्यमन्त्री होइन, संसदीय दलको नेता।
संसदीय दलको नेता होइन त्यो। अब यिनीहरूले के पदभन्दा आदर्श, अब ओलीकै कुरा भन्नु न तपाईँ होइन, अब पदभन्दा परतिर उनीहरूले केही पनि बाँकी राखेनन् क्या। अब मुख्यमन्त्री पदको त यिनीहरूले हुर्मत लिदिए, अब साना दुधे बालकहरू लगेर उनीहरूले, अब यही हिक्मत कार्की त सानो अखिलको फुचेकेटो न हो, उनीहरूले 5-10 वर्ष अगाडि नै मुख्यमन्त्री बनाइदिए। त्यसपछि पद छोड्न उनलाई गाह्रो भयो।
5-10 वर्ष अगाडि अब त्यहाँ यहाँ त अखिलबाट रिटायर भएर दलको सचेतकै खाइसकेको अवस्था छ नि त डाक्टर साहब,
होइन, कहाँ रिटायर भनेको अखिलको अध्यक्ष बहाल हुँदै उहाँ लगेर थुपारी दिएर किच्चा हाँस्ने गराइदिए।
अध्यक्ष हुँदा हुँदै हो। अनि त्यहाँ सङ्घर्ष गरेकाले त कहाँ हुन त गोकुल बास्कोटा भन्दैछन्, फेरि के एउटा डिटर्जेन्ट पाउडरले धुने काम हुन आँटो राप्रपासँगै सहकार्य गरेर भन्ने।
होइन, गोकुलले त्यो कसरी भन्ने भने गोकुलकै वरीयता के हो र? योग्यता विज्ञता बिना डेमोक्रेसी नै हुँदैन के बाबु। त्यसपछि आजको दिन मोहनचन्द्र अधिकारी उहाँ माग्ने बनाइदिए, सिपी मैनाली छाती पिटेर हिँड्दैछन्, गोकुल बाँसकोटामा मन्त्री भए भन्छन्। मन्त्री हुने वरीयता चाहिँदैन। ल योग्यता विज्ञतालाई आफ्नै प्रकारले हेरौँला, किनभने त्यो राजनीति हो। तर वरीयता त महत्त्वपूर्ण कुरा होला नि त। ऊ के अरे अमृत बोरा उहाँ छाती पिटेर हिँडिरहेछन्, झलनाथ खनाल माग्ने जस्तो अवस्थामा छन्। अब यो त उनीहरूले नै, अब अहिले जनार्दनको कुरा आयो नि त, अब जनार्दन कता हो, जेटिए कि के भन्ने मैले सुन्थेँ। जलस्रोत मन्त्री पनि जनार्दन, गृहमन्त्री पनि जनार्दन, शान्ति मन्त्री पनि जनार्दन, लास्टमा त हेर्नु ल हेर्नु त अब के गर्दा चाहिँ पुग्छ क्या उनीहरूलाई। अब यसका चाहिँ जन्मदाता यिनीहरू नै हो। त्यहाँ योग्यता विज्ञता ल पोहोर उहाँ हुनुभयो, शक्ति बस्नेत हुनुभयो, योचोटि हरिबोल गजुरेल, अर्कोचोटि देवेन्द्र पौडेल, अर्कोचोटि गोपाल किराँती। तपाईँ बढ्ता कुरा नगर्नुहोस्, साथीहरूलाई पालो दिनु पर्दैन, तपाईँहरूको के हो भन्ने कुरा हामीलाई थाहा छैन भनिदिएको भए आजको दिन आउँथ्यो। यो अमरेश कुमार भन्नेलाई हकार दिएका थिए नि गिरिजाले एकचोटि, कहाँबाट कहाँबाट अमरेश कुमार भनेर ल्याइदिए समानुपातिक कोटामा। अब ठुलो कुरा गरे कि के गरे, तपाईँ चोलाउनु पर्दैन कुरा नगर्नुहोस् भनेपछि कुरो बिग्रिँदै बिग्रिँदै गए, आखिरी अमरेशले पार्टी नै छोड्नु पर्यो। त्यसकारणले यो वरीयतालाई पनि उनीहरूले उल्लङ्घन गरे, योग्यता पनि उनीहरूले उल्लङ्घन गरे, विज्ञता त यिनीहरूलाई चाहिँदै चाहिएन। त्यसपछि लोकतन्त्रमा अराजकता आयो। ए त्यसो पो भनेर अहिले अराजकताको पराकाष्ठा चाहिँ अब जुन रूपमा प्रकट भइरहेछ तपाईँ देखिरहनु भएको छ।
अनि त्यसमा डाक्टर साहब शीर्ष भनिएका नेताहरू, त्यसमा अब एमालेकै चर्चा गर्दा एमालेभित्र ओलीको शैली चाहिँ अलि बढी जब्बरै हो कि? हुन त त्यहाँ बाहिर सञ्चार माध्यममा आयो, ए यति दबाब त थेग्न सक्दैन यसले, के मुख्यमन्त्री चलाउँछ भनेर ती बेहोस भएका चाहिँ यसलाई तुरन्त हटाइहाल लगिहाल भन्ने खालको कुराहरू दिए भन्ने खालको कुराहरू आयो। अलि अगाडि ओलीसँग जोसँग जो पर्छ त्यो नै बरु बढारिएको परिस्थिति, चाहे प्रचण्ड भनौँ, चाहे माकुने अब छोडेरै कहाँ कहाँ पुगे, अरू जेएनहरू पनि कहाँ पुगे, त्यस पछाडि अलिअलि विद्या भण्डारी यसो गर्दै थिइन्, अब अहिले चाहिँ नामो निशान छैन, बरु ओली नै पो यसो घुमाएर शङ्कर पोखरेल पनि यसो केही गर्न खोज्दै थिए, विष्णु पौडेलको त योभन्दा अगाडि पनि चर्चा गरिहाले, कहाँ गएर मोलतोल गरे कि भनेर। जब्बर छन् है केपी शर्मा ओली चाहिँ डाक्टर साहब,
होइन, अब तपाईँले ओली जब्बर भएको र अहिलेको अवस्था मात्रै चित्रित गर्नु भएन। ओलीको विगत के छ त्यो पनि त कति थाहा छ तपाईँलाई भन्नु त?
उनी आफै फेरि जब्बर बन्थे त्यतिखेर चाहिँ अर्काको लागि
त्यस्तो कुरा होइन नि। उनी 14 वर्ष जेल बसेका छन्, त्यसको साउ ब्याज खाएको त हो नि यिनीहरूले अहिले। एक, दुई, माकुनेको 14 वर्षको शासन उनले चाहिँ सामना गरेका छन् छैन?
छन्।
अनि एउटा प्रक्रियाबाट उनी त्यो ठाउँमा छन्। अब तपाईँले धैर्य गर्नु पर्दैन, यहाँ हो नि कुरा। तपाईँलाई ओली मन पर्दैन, त्यो तपाईँको विषय भयो, तर वास्तविकता त यो के होइन ल भन्नु त। जस्तो तपाईँ वरिष्ठ पत्रकार हुनुभयो, तपाईँ वरिष्ठ हुनुभयो रिस मात्रै गरेर हुन्छ र तपाईँले पापड पेल्नु भएको छ नि 20 वर्ष, अनि वरिष्ठ हुनुभएको छ। अब ओलीको हकमा चाहिँ मैले भन्ने कुरा के हो भने हाई टाइम छ तिमीहरू महाधिवेशनबाट छुट्टी गरिदेऊ, उनीहरू त्यहाँ गएर ढोग्ने, अनि एउटा लुते त्यहाँ पछारियो भनेर को को होलो गर्ने, त्यो वास्तविकतै थाहा छैन हामीलाई। त्यो बेकारको कुरा हो नि त्यो। मान्छे कहिलेकाहीँ गिरिजा बाबु हाउसमै ढलेका थिए,
मनमोहन त भाषण गर्दा गर्दै ढलेकै पनि हुन्,
मनमोहन उहाँ सार्वजनिक स्थलमा भाषण गर्दा गर्दै ढले, त्यस्तो भोलि म ढल्न सक्दिनँ। अनि त्यो एउटा ढलेको मान्छेमाथि मैले अन्धाधुन्द चाहिँ टिप्पणी गरिदिएँ भने भोलि म घानमा पर्दिनँ।
तर एक खालको रडाको जे देखिएको छ त्यहाँ, त्यसले चाहिँ त्यसलाई अलिकति पृष्ठपोषण गरेको जस्तो पनि देखिन्छ नि डाक्टर साहब।
होइन, त्यो हामीले गरेको खेलोमेलो हो, मिडियाले गरेको खेलोमेलो हो, त्यतातिर म जान चाहन्न। मुख्य कुरा चाहिँ के भने आज एमाले जस्तो विद्या भण्डारीको तपाईँले कुरा गर्नु भएन, विद्या भण्डारी के हैसियतमा जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नु, एउटा पनि हैसियत छ ल भन्नु त, सिर्फ एउटा क्या। त्यसपछि अब मान्छेले अनि कसरी थाम्ने हो गाँठे? यिनीहरू नै हुन् आजको दिन ल्याउनेहरू। हामीले यो चिजलाई चाहिँ हिम्मतका साथ उभ्याइदिनुपर्छ क्या। अब म हिजो के अरे सुजाता मैले भने नि लज्जाबोध भयो क्या मलाई। डेमोक्रेसी भनेको त्यो हो नि। यी मैले उहाँको यी यसरी उहाँको मैले एउटा विनयशीलतालाई मैले चाहिँ प्रस्तुत गर्दै कि गर्दिनँ, त्यसरी पो मन जित्नुपर्छ त बौद्धिकको। दमन गरेर हप्काएर दब्काएर तँलाई म देखाइदिउँला। अब त्यो रासोपाको एउटा महासचिवले नै भनेको सामान्यतया युनिभर्सिटीकै दृष्टान्त ल्याए उनले, सामान्यतया बौद्धिकहरूले नै अवसर पाउँछन्, रासोपाको मतदान गरेको भने थप पाउँछन्, प्रचार प्रसार गरेको भने अलिकति पाउँछन् भने त्यो अरू त ठन्डा हुने भयो नि त।
अनि बाहिर चाहिँ योग्यता क्रम यो भनेर त्यस पछाडि पुरै त्यो के आह्वान गरेर अनेकन गरेर यो चाहिँ के मानक निर्धारण गर्न खोज्या त त्यहाँ?
त्यो त्यसैले भनेको अब त्यहाँबाट बदनामी सुरु हुन्छ कि अघोरी हुनुपर्ने, कि दाढी पालेको हुनुपर्ने, कि भोट हालेको हुनुपर्ने, कि प्रचार गरेको हुनुपर्ने। अब मेरै मित्र हुन् किशोर थापा, अब रासोपाका आधिकारिक नेता होइनन् उनी, अब कसरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्ष हुन सक्छन् त उनी? खोइ त अनि योग्यता विज्ञता भन्ने कुरा। हामी मऱ्यौँ, त्रिभुवन विश्वविद्यालय एउटा पनि प्रोफेसर छैन जो युनिभर्सिटी चलाउन सक्छ, केहीबाट ल्याउने। अब यो काम कसले गर्यो त भन्दा सुरेश राज शर्मा जस्ताहरूले, केदार भक्त पनि थिए कि त्यहाँ, अर्को जयराज आचार्य पनि भन्ने मैले सुनेको छु। ल हेर्नुहोस्, एकचोटि हाम्रा अभि सुवेदीले यो प्रवृत्तिलाई पितृघाती प्रवृत्ति भन्थे क्या, आफ्नो विश्वविद्यालयलाई मार्ने अनि केयुलाई पोस्ने, त्यही काम गर्ने भने सुरेश राज शर्मा भने। यहाँसम्म सुरेश राज शर्माको कुरा म पनि गर्थेँ, किनभने बाबुराम भट्टराईले अपमानजनक तरिकाले उनलाई त्यहाँबाट हट्न बाध्य बनाएका थिए बाबुराम भट्टराईले। यो गल्ती भयो मैले भने नि त, सुरेन्द्र केसी आज एउटा कुरा गर्छ भोलि अर्को कुरा गर्छ भन्छन्। केयुको हदसम्म सुरेश राज शर्माको भूमिका गलत होइन, तर टियु पनि उनलाई नै चाहिने त्यो गलत हो। टियुको नेतृत्व यही त बिग्रियो। जस्तो कुनै एउटा पार्टीको कुरा पनि त्यही हो नि त, काङ्ग्रेस पार्टी छ, एउटा गैर काङ्ग्रेसको मान्छे आएर चाहिँ काङ्ग्रेस पार्टी चलाउँछु छु भन्छ। अब अहिले कुरा आइरहेछ नि त एमालेको पनि, अब एमालेको हर्ता गर्दा रामबहादुर थापा बादल, अब एमाले जनहरूलाई त्यो कुरा स्वीकार्य हुँदैन, किनभने बढी जस्तो प्रचण्ड ती फसे नि त। अब बादलहरू पार्टी भाँडेर किरणलाई अगाडि बढाएर माओवादी फुटाइदिए, फर्केर आए भने थबक्न गृहमन्त्री बनाइदिए, लास्टमा चाहिँ उनी ओलीसँग चाहिँ घाँटी जोड्न पुगे। अनि त्यहाँबाट जनार्दन पैदा भए। मनपरी गर्ने भन्ने कुराको विरोध गर्दा गर्दै न जनार्दनहरू पैदा भएका हुन्। त्यसकारण पार्टीलाई एउटा सिस्टमबाट चलाउनु पर्यो, संस्थालाई एउटा सिस्टमबाट चलाउनु पर्यो, त्यहाँभित्र योग्यता, विज्ञता, वरीयतालाई पनि ध्यानमा दिनु पर्यो। राजनीति हो भने त्यो चाहिँ राजनीतिक तरिकाले, जस्तो सुदन गुरुङले प्रज्ञा प्रतिष्ठानहरूमा जातिकरण गरेको कुरा कति बदनाम भयो त। आखिर सुदनै, सुदन गुरुङ होइन, सुदन किराँती,
किराँती हो।
बेकारमा भरपर्दो नेता लाग्छ कि मलाई सुदन किराँती। भरपर्दो नेताले त भरपर्दो व्यवहार र आचरण पनि देखाउनु पर्यो नि त, होइन भने आलोचित भइन्छ।
अहिले अब जे दलभित्र यो एक खालको चाहिँ नि त्यो उकुस मुकुस छटपटी सबै एउटा कोणबाट आन्दोलन भयो, आन्दोलनपछि एउटा कुनै दलले बहुमत ल्यायो र अब सबै मिलेर यो देशको लागि चाहिँ बनाऊ। अहिले यो बजेटभन्दा माथि चाहिँ कहाँ पुगिसक्यो सार्वजनिक ऋण चाहिँ नि बढेर, यस्तै पारा हो भने देशै भोलि चाहिँ नि अब गृहको त हामीले सामनै गरिरहेका छौँ भने त्यो दिशातर्फ चाहिँ सबै राजनीतिक दलहरूको अहिले जसरी चाहिँ पार्टीभित्र अथवा एक खालका यो मोर्चा बनाउने गठजोड गर्ने प्रवृत्ति छ, त्यो दिशातर्फ चाहिँ त्यो प्रवृत्ति किन हुन सकिरहेको जस्तो देखिँदैन डाक्टर साहब?
यो उनीहरूलाई हतारो भयो होला होइन। जस्तो उनीहरू के गल्ती गर्दैछन् भने, जुन अहिले प्रचण्ड बहुमत लिएर 2/3 यो सरकार बनिरहेछ, मैले देख्दाखेरि यो सरकारलाई चाहिँ सुगन्धपूर्वक काम गर्ने तर्फ उद्वेलित र चाहिँ आवाज दिनु सबभन्दा वस्तुनिष्ठ हुन्छ क्या। यो त गयो 5 वर्षलाई, अब तपाईँलाई हतार गरेर हुँदैन। अब कि तपाईँले त्यसरी नै सिंहदरबार आगो लगाउन सक्नु पर्यो, होइन भने त यो त गयो गयो। प्रचण्डले भनेका पनि छन्, तिमीहरूले नै सिकायो, 1 लाख मान्छे आयो भने त हुँदो रहेछ नि भनेर। अब त्यो बाटो बाहेक अन्य बाटोबाट 5 वर्ष केही पनि हुँदैन क्या यो देशमा। त्यसकारण हामीले एउटा दबाब दिनुपर्छ, ल ठिक छ तिमीहरूले प्रचण्ड बहुमत पाएका छौ, तिमीहरू अब गरेर देखाऊ। यो हो नि त अहिलेको लाइन त। तातै खाउँ जली खाउँ जली मरौँ कहाँ हुन्छ, धैर्य पनि त गर्नु पर्यो हामीले। लु गर्छु भनेको थियो, लु गर। ए मलाई सिंहदरबार के हो र, यस्तो एउटा सिंहदरबार त 5वटा बनाउँछु भनेको थिएन सुदन गुरुङले, ठिक छ त बनाइदिउँ न त। अनि हामी ए हो रहेछ भन्नुला। हामीले दबाब त्यता दिनुपर्छ। मैले देख्दाखेरि चाहिँ जहिले पनि अस्थिरता, जहिले पनि अन्यल, त्यो हुँदैन। अब त्यो हामी थाम्न सक्दैनौँ। अब धैर्यको विकल्प म देख्दिनँ। के हुन्छ त, लु अहिले नै यो सरकार, लु यो सरकार विघटित भयो, लु हट्यो, अर्को प्रधानमन्त्री आयो, न त त्यो सम्भव छ न त्यसबाट कुनै परिणाम आउँछ। केही कुरा किन यस्तो अपरिपक्वता उनीहरू देखाउँछन्, म केही पनि बुझ्दिनँ क्या। जनताले उनीहरूलाई अहिले चाहिँ प्रतिपक्षमा भनेको छ, ठिक छ मोर्चा बनाउन्, गठन पुनर्गठन गरून्, जनताको बिचमा जाउन्, सबै कुरा गरून्, मलाई केही पनि भन्नु छैन। तर सरकार विरुद्ध प्रश्न उठाउने मैले देख्दाखेरि अब हैसियत हाम्रो बन्दैन। बौद्धिकहरूले हामी यहाँबाट बरु आलोचनात्मक टिका टिप्पणी गरौँ, हामी छँदैछौँ त बाबा। उहाँहरूले यो गर्नुभन्दा जनतामा जाने हो भने, प्रचण्ड यहाँ होइन कि जाने हो, आफ्नै जुन निर्वाचन क्षेत्रमा जाने हो, बसेर देखाइदिने हो 5 वर्ष। ल ठिक छ तिमीहरू काठमाडौँ चलाऊ, म यहाँ छु भने यी सबै लुरुक्क त्यहीँ पुग्छन् भोलि। हिजो पुगेका हुन् कि होइनन्? हजुर सिक्लेसमा गएर ढोगेका हुन् नि यिनीहरूले, फेरि त्यही स्थिति आउँछ। यतातिर चाहिँ उनीहरूको सद्बुद्धि आओस् भन्ने मेरो सुझाव छ। सरकारलाई मेरो के छ भने तिमीहरू जे गर्छु भनेर आएका हो गरेर देखाऊ। 5वटा सिंहदरबार बनाइदियो, संसदलाई के गर्ने हो गर, रोजगारी कसरी सिर्जना गर्ने हो गर। मैले सुनेको ग्यासमा अभाव हुन थालिसकेको छ।
कत्रो धेरै लाइन छ बरु प्रतिपक्षहरू अब काङ्ग्रेस आन्तरिक घर झगडा, पार्टी विभाजनतर्फ, अब अरू हुन त अब हैसियत नै कति रहने भन्ने होला। एमाले ऊ चाहिँ नि त्यो मुख्यमन्त्री यताको उता त्यताको उता मिलाउँदा मिलाउँदै रातभरि बैठक, ती नेता कार्यकर्ताको के हो के हो, अनि तल बसेको जनता त्यहाँ ग्यासमा लाइन छ, उता त्यो बोलिदिने आवाज राखिदिने मान्छेको अभाव भयो समाजमा भन्ने खालको कुरा।
ल हेर्नु त अब त्यो त उनीहरूले नभन्नु न, हामी छौँ, किनभने अहिलेको मूल प्रवाह नै सोसियल मिडिया हो। बाह्र भाइहरू थन्किहाले, कसले हेर्छ कसले पढ्छ तिनीहरूलाई, त्यो चाहिँ नभन्नु न, हामी जिउँदैछौँ बाबु, तपाईँले धन्दा मान्नु पर्दैन, हामी जिउँदैछौँ। तर यी फटाहरूले कहिले चाहिँ चेतना बोध गर्छन् त्यसमा चाहिँ मलाई पीडा हुन्छ कि अहिले पनि को मुख्यमन्त्री हुने को को नि, त्यो अहिलेको विषय हो। कुन चाहिँ ल्याङ्ग्रो मुख्यमन्त्री भएर के चाहिँ हुँदो रहेछ त? ल कोशीमा हिक्मतको ठाउँमा सिकमत आयो हुन्छ के त? अहिले पनि उनीहरू झगडा गरिरहेछन्, सकिन आँटिसके, विनाशकाले विपरीत बुद्धि क्या ठिक लाग्छ कि यिनीहरूको अवस्था देखेर। चुपचाप घन्टी छाप 5 वर्ष त्यो होइन, जनतामा जाने, तिमीहरूको बुताबाट केही कुरा हुन्छ भने जनताको पक्षमा केही कुरा उपलब्ध गराउने, तर ठुलो कुरा गर्ने अवस्था छैन। मैले यिनीहरूलाई देखेको चाहिँ यिनीहरूले गर्नुपर्ने देखेको व्यवहार चाहिँ हो। मैले भने नि प्रचण्ड जस्तो यही सुनुन प्रचण्डलाई म यहीँबाट आह्वान गर्छु, तपाईँ काठमाडौँ छोड तुरुन्तै छोडिदिइहाल्नुहोस्, जहाँबाट निर्वाचित ए बाबा के छ यो नाथे सहरमा भनेर ज्योति किरणले एउटा गजल लेखेको छ नि, के छ यो नाथे काठमाडौँमा, जो पनि काठमाडौँ। अब जाने हो आफ्नो निर्वाचन क्षेत्रमा, 5 वर्ष म आउँदिनँ भनेर हिम्मत गरेर जानुहोस् त के हुन्छ? अनि केपी ओली झापा गएर बस्नुहोस्, काठमाडौँ बस्ने अनि झापाबाट निर्वाचित त्यस्तो हुन्छ?
चुनावको बेलामा फुत्त जाने,
त्यस्तो पनि हुन्छ?
प्रचण्डलाई त फेरि स्पेसिफिक निर्वाचन क्षेत्र नै चाहिएन, कतातिर हुन्छ।
जित्नु पर्यो जसरी पनि, लाज हुनुपर्ने, आफ्नै निर्वाचन क्षेत्रबाट भागेर कहाँबाट कहाँ पुगिरहनु परेको छ, चितवनमै गएर बसे पनि त हुन्छ। सबै उनीहरूलाई नै चाहिने, काठमाडौँको निर्वाचन क्षेत्र पनि आफैलाई चाहिने, काठमाडौँका घर पनि आफैलाई चाहिने, चितवन पनि आफैलाई चाहिने। हेर्नुहोस् त,
अनि अहिले डाक्टर साहब जे सोचेर यिनीहरूले अहिले जे हरकत गर्दैछन्, काङ्ग्रेसभित्र त्यो पार्टी फुटाउने, अब यसको चाहिँ नि अब होला गगनसँग रिस उठ्यो होला, अनेकन होला, के होला, वैधानिक तौरबाट अदालतले समेत उता मान्यता दिइसके पछाडि त्यहाँभित्र धैर्य गर्ने, कार्यकर्ता रिझाउने परिस्थिति त्यहाँ सिर्जना गर्न नसक्ने, एमालेभित्र म बाहेक अरू हुँदै हुँदैन हुँदैन भनेर चाहिँ नि त्यहाँ चाहिँ नि लफडा गरिराख्ने, अब माकुने चाहिँ नि उस्तै परे यो बरु देशै छोड्ने यी खालका त्यो कुरा यिनीहरू अहिले जे गर्दैछन् त्यो भविष्यमा के पाउँछु भनेर, किनभने तलको जनमतले चाहिँ नि तिमीहरू हुँदैन भनेर अस्वीकार गरेर कहाँ पुर्याइदिइसकेको परिस्थिति छ। पार्टी नै फुटाए पनि भोलि न्यु नै खोजे पनि जे यिनीहरूले प्राप्त गर्छु भनेका छन् त्यो प्राप्त हुन सक्ने देखिन्छ डाक्टर साहब आगामी दिनमा?
मैले सम्भव देखाएको छैन अलमोस्ट। तपाईँ हेर्नुहोस् न अहिलेको संवेदनशीलता, नेपालका अधिकांश व्यापारी घराना र उद्यमीहरू टाँट पल्टिसक्यो। वैद्य समूहको टाँट पल्ट्यो, ज्योति समूहको टाँट पल्ट्यो, बतास समूहको टाँट पल्ट्यो, कैयौँ उद्यमीहरू जेलमा छन्। यिनीहरूले देखेको एउटै व्यक्ति छ दुर्गा प्रसाई, आज पनि दुर्गा प्रसाईलाई पक्ड्ने, भोलि पनि दुर्गा प्रसाईलाई पक्ड्ने, यसै गर्ने भने उनी पनि टाँट पल्टिन्छन्। अनि के बाँकी रहन्छ यो देशमा भन्नु त ल? यिनीहरूको शासकीय शैली देखेर मलाई अचम्म लाग्छ। योमा खबरदारी गर्नुपर्ने यिनीहरूले मलाई नै, अहिले नै, आजै के हुन्छ भने धैर्य गर्नु पर्दैन। 5 वर्ष जनताले दण्ड दिएको हो नि उनीहरूलाई, दण्डित भइसकेपछि भुक्तान गर्नु पर्दैन। रेशम चौधरीले जेलमा बसेर धाक लगाएर धम्की लगाएर कैलालीका जनतालाई सहानुभूति बटुलेर पहिलोचोटि निर्वाचन जिते, ती लगेर चाहिँ सभामुखले शपथ ग्रहण गराए। हेर्नु त यिनीहरूको हरकत। त्यति गरेर उनले के गरे त भन्दाखेरि आफ्नो स्वास्नीलाई मन्त्री बनाए। हेर्नुहोस् है। अनि तपाईँ त धन्य हुनुपर्ने रमेशजी, ए के रेशमजी, जेलमा बसी बसी स्वास्नीलाईसम्म मन्त्री बनाउनु भयो, तपाईँलाई छुटाउनु भयो, ठुलै कुरा हो, बराबर भएन भनेको कहाँ मलाई स्वास्नीले छुटाएको हो र? उनको त मलाई नछुटे हुन्छ भन्ने कुरा पो थियो भने चाहिँ छाँगड खसे। त्यसो गरिगरिकन कैलालीका जनताको मर्म, थारूको मर्म त दुरुपयोग गरियो नि त। यस्तो राजनीति गरे क्या यिनीहरूले। अब अहिले सायद त्यहाँका जनताले बुझे के भयो, रेशम पनि सडकमा आए, जनार्दन पनि सडकमा आए, झलनाथको पनि उठीबास लाग्यो, माकुने पनि विनष्ट भए। माकुनेले जिते कि जितेन नि योचोटि?
जितेनन्।
अनि हात उठाउनु पर्ने होइन अब आएर छक्क पर्छु कि म त। कहिले त विश्राम लिनुपर्छ होला नि त, सबभन्दा राम्रो विश्राम लिनुहुन्छ। अब जबरजस्ती गर्ने हो भनेदेखि विनाशकाले विपरीत बुद्धि, अब यसको म केही उपाय देख्दिनँ।
अब यी पुराना यी यस्तै रहे, यिनीलाई खाएनन् होला अथवा हिजोको र आजको सत्तारूपी चास्नीले कार्यकर्ता व्यवस्थापनले यिनले यस्तै गरे, यही नै हरकत हो, ल छोडिदिउँ। नयाँमा त एक खालको जुझारुपन, गटटटट काम हुने, कम्तीमा सिस्टम बसाले है भन्ने खालको देखिन पर्नेमा नयाँ आएका राजनीतिक दलहरू भर्खरै उदाएको 2 महिनामा नै हुन त राष्ट्रिय दलै बन्यो। अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी, त्यसभित्र एक खालको कुराहरू छ, हर्क साम्पाङ आफै विवादमा आइरहेका छन्। अब रासोपाको त कति चर्चा गरिराख्ने एक खालकै पनि छ। यो चाहिँ किन छ डाक्टर साहब?
होइन, यो त मैले भनिहालेँ नि त, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। विचार, सिद्धान्त, जेल नेल, आन्दोलन, जनयुद्ध गरेर आएका लुवाट त यस्ता निस्के भने जसको तपाईँ नाम लिँदै हुनुहुन्छ त्यहाँ आशा गर्ने कुरै केही छ? के छ भन्नु त ल? यिनीहरूले त जस्तो हर्क साम्पाङलाई पनि लखेटेकै हो, बालेन शाहलाई पनि लखेटेकै हो, रवि लामिछानेले त मलाई एउटा नेपाल टिभीको रिपोर्टर बनाइदेऊ न भने यति होइन, लखेट
हो, कार्यक्रम चलाउन आएका व्यक्ति,
त्यति हो नि त। यिनीहरूले लखेट्दै बालेनलाई लखेटे, रविलाई लखेटे, हर्कलाई लखेटे, त्यसपछि ए त्यसो त हो भनेर उनीहरू जनतामा गए, जनतालाई रिस उठिरहेको छ, जनमत बदलिदिए, यति हो नि त। अब अघि मैले भने नि जेठा मामाको गति, कान्छा मामाको भाङ्राको धोती, आशा गर्ने ठाउँै केही छैन। अब जहाँ आशा गर्ने अवस्था थियो भ्रमवश अथवा रहस्यवश, त्यो ठाउँमा त बालेन शाहले गरेर देखाएको हो नि काठमाडौँमा। त्यसपछि कुनै ठाउँमा र कुनै एउटा कदममा पनि आशातीत परिणाम आइरहेको छैन। धरपकड मात्रै, कर्मचारीमा आतङ्कको स्थिति भयो, विश्वविद्यालयहरू त्यही बाटोमा अगाडि बढे, मिडियासँग संवादै नगर्ने। अब यसले के देखायो भने उनीहरूमा परिपक्वता छैन जस्तो। म यहीँबाट आह्वान गर्छु, तपाईँहरूले यसबाट तुरुन्तै समीक्षा गरेर एउटा सही बाटो अवलम्बन गर्नुपर्छ, किनभने ठुलो आशा छ, तपाईँलाई निराश बनाउने छुट पटक्कै छैन। तपाईँहरू गल्ती गर्ने सुविधामै हुनुहुन्न, किनभने यो पनि पुरानै जस्तो आलोचित र विवादित भयो भने अब हामीसँग के बाँकी रह्यो ल भन्नु, केही नै बाँकी छैन नि। अब त यो अन्तिम परीक्षण हो, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ भने जस्तो क्रान्तिकारी गीतको क्या, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। हामी यसरी यहाँबाट आवाज दिन्छौँ, पराजितहरू जनतामा जानुहोस्, त्यहाँ डट्नुहोस्, तपाईँहरू सत्तामा बसेर राम्रो व्यवस्थापन गर्नुहोस्, सेनाको अधिकृतलाई हप्काउँदै नहिँड्नुहोस्। राजु पाण्डेजी, तपाईँलाई थाहा छ
उनले एउटा विज्ञप्ति पनि जारी गरेका छन्, ए सेनाकै सम्मतिमा यस्तो गरियो, यो गरियो, त्यो गरियो, फेरि भिडियो जुन सार्वजनिक भएको छ, होइन यो वाल त भत्काउनै पर्छ, यो विनष्ट गरिहाल्नै पर्छ।
बाबा सिंहदरबार त जलाउनु भने वाल के कुरा भयो, तर यस्तो झगडा गर्नु भएन। जुडिसियरी त जलाउनु भयो, मान्छे त मार्नुभयो भने झाबो एउटा वाल कत्रो कुरा भयो, जेसुकै गर्नुहोस्। तर यहाँ के देखियो भने सांसद र प्रहरी बिचमा चाहिँ अनबन देखियो। सर्वसाधारण भए कुटेर पनि तपाईँ डोजर लगाउनुहुन्थ्यो। अहिले त्यो सांसदको क्षेत्राधिकार हो र त्यो उपयुक्त प्रक्रिया एउटा विधिबाट उनले भनिरहेको छ मलाई एउटा लिखित चाहियो, भइगयो त के लिखित थियो त त्यहाँ? म सांसद हुँ अनि तल उही त्यही घिज्रो लामो भएको पुलिसको जस्तो म सांसद हुँ, मलाई आएर ढोग्नुपर्छ, किन ढोग्नुपर्ने? मलाई ढोग्न मन छैन, म ढोग्दिनँ, टिचरको कुरा नै क्लासमा छु, म पढाइरहेको छु, म आउन सक्दिनँ, पाइँदैन। क्लास छोडेर ढोग्न आउने हो तिनीहरूलाई, किन ढोग्ने? म एउटा कार्यक्रममा थिएँ, अगाडि बढ्दै थिएँ, पछाडिबाट एउटा प्रधानमन्त्री लुते, त्यति बेलाको प्रधानमन्त्री लुखुरु लुखुरु आउँदो रहेछ। श्रीमतीले कोट्याइन प्रधानमन्त्रीजी आउनुभयो, प्रधानमन्त्री आउनुभयो त के गर्ने भने मैले नमस्ते गर्नु पर्छ, किन नमस्ते गर्ने? जम्का भेट भयो भने गरौँला, ऊ पछाडि प्रधानमन्त्री आउँदै हुनुहुन्छ, ढोकेर चाहिँ लाइन लागेर नमस्ते किन गरिरहनु पर्यो, हिँड भने म गाडी चढेँ हिँडेँ। तर यहाँको मनोविज्ञान त्यसो, प्रधानमन्त्री आउनुभयो सबै गरेर ढोग्नुपर्ने, सांसदजी आउनुपर्ने, हेडमास्टर ल्याएर ढोग्नु, हेडमास्टरले सांसद ढोक्दै हिँड्छ? उसले त पढायो कि पढाएन त्यो हो हेर्ने कुरा। त्यसकारण त्यहाँ अनबन देखिन्छ। म भत्काइदिन्छु ठिक छ, त्योभन्दा उपयुक्त त केही कुरै हुन सक्दैन नि। म सांसद हो भने तेरो पर्खाल भत्काउँछु भन्ने हुन्छ? त्यसो भने घर भत्काइदिन्छु भन्ला हुन्छ? उपयुक्त प्रक्रियाबाट आउनु पर्यो नि। त्यो कसको हो? केन्द्रीय सङ्घीय अन्तर्गत हो, नगरपालिका अन्तर्गत हो, प्रादेशिक अन्तर्गत हो, के अन्तर्गत हो? त्यो सांसदको क्षेत्राधिकार हो त्यो।
सांसदको हो भने नगरपालिकाले तपाईँ किन त्यो गर्नुभएको छ? उसले त उपयुक्त त्यसो भने विधि बनाउनेले विधि उल्लङ्घन गर्ने भने भोलि विधि परिपालन कसले गर्ने त फेरि? हामी बाहिरबाट देख्दाखेरि अब तथ्य के हो, त्यो भित्री कुरा के हो, न त्यो स्टन्ट हो कि होइन। अब उहाँ त अहिले बालेन शाहको राइट ह्यान्ड कुलमानलाई हराएर निर्वाचित भएर आउने भनेपछि त्यहाँका मतदाताले पनि हेरे होला नि।
खै बालेन शाहको राइट ह्यान्ड भनेर बाहिर चित्रित भयो, प्रधानमन्त्री कार्यालयले नै यो बाहिर यस्तो गर्ने होइन भनेर फर्कायो भन्ने खालको कुराहरू पनि आयो।
त्यसो भने सकिगयो नि त। अब त्यो सोसियल मिडियाको कुरा हो कि तथ्य हो, तर सकिगयो नि, यसबाट दुईवटा लाइन त आइगयो नि। त्यस कारणले मैले एउटै कुरा के देखेको छु भनेदेखि सांसदले त्यसरी थर्काउँदै हिँडेर पर्खाल भत्काउँदै हिँड्ने हैसियत हो जस्तो मलाई लाग्दैन। उनीहरूले त पोलिसी दिने हो बाबा, नीति दिने हो, नियम दिने हो, कानुन दिने हो, सदनमा कुरा उठाउने हो। हामीले यसो गर्न खोजेका हौँ, तर चाहिँ सेनालेसम्म हामीलाई चाहिँ सहयोग गरिराखेको छैन, सदनमा उठाउने हो नि। त्यसलाई संवेदनशील तरिकाले सभामुखले चाहिँ सुन्ने हो र भन्नु पऱ्यो रुलिङ गरिदिने हो। त्यो केही गर्नु छैन अनि क्याप्टेनसँग गएर झगडा गर्ने।
सेनाको भूमिकालाई लिएर यसमा जे प्रश्नहरू खडा गरेन् डाक्टर साहब कि सेनालाई जसले जसरी जतिखेर पनि त्यसरी उ गर्न मिल्छ, हिजो जेनजी आन्दोलन ताका पनि प्रधान सेनापतिलाई चाहिँ यसो गर्छु उसो गर्छु भनिदिन मिल्ने, अब अहिले सांसदले थर्काइदिन मिल्ने, अर्का एकजना हिजोका सांसद ए सेना नै खारेज गर्नुपर्छ भन्दै हिँड्ने, यो खालको कुरामा चाहिँ राष्ट्रको अस्मिता जोगाउनलाई सेना उद्यत नभएको भएर यस्तो भयो भन्ने खालका पनि तर्कहरू गर्ने, सेनाको भूमिकालाई लिएर यसमा जोडेर हेर्नु चाहिँ कतिको उपयुक्त?
त्यसपछि उनीहरू हेपायतमा परे नि त, किनभने अब सिंहदरबार बचाउन नसक्ने, राष्ट्रपति परमाधिपति बचाउन नसक्ने, आफ्नो परमाधिपति श्री 5 महाराज राजको वंश रक्षा गर्न नसक्ने, अनि त्यही राजाले नियुक्ति गरेको प्रधान सेनापति अर्काको देशको ग्रिन कार्ड लिएर उत्तानो टाङ लाउने भनेपछि कहाँबाट इज्जत हुन्छ बाबु? तर यस्तो प्रश्न मलाई नगर्नु न, फेरि मैलाई शेरबहादुर बनाइदियो भने म कहाँ जाने?
अन्तिममा पनि जाउँ डाक्टर साहब, सरकारसँग एक खालको जनगुनासो बढ्यो, एकजना सांसद भन्दैछन् मानसिक रोगीको सङ्ख्या बढ्यो, यो जनतामा चाहिँ त्यो यस्तो खालको अभिव्यक्ति दिएर के सिद्ध गर्नु हुँदैछ?
होइन, जनता उनले बिचरा उनको कुन ल्याकत हो, अब त्यो कुन चाहिँ सांसद हुन्,
केपी खनाल
ए केपी खनाल हो भने उनको त हैसियत त्यही हो। उनले भन्न खोजेको चाहिँ के हो भने जनता आहत र पीडित भएर अलिकति डिप्रेसनमा गए भन्न खोजेको क्या बिचरा। अब उनीहरू त अब त्यहाँ आशिका तामाङ बोलेको हामी देख्छौँ नि त। अब तपाईँले देश बेच्यो भन्नुभयो, कहाँ मधेस बेच्यो भन्नुभयो, कहाँ अब सेल्सै नबुझेपछि के लाग्छ र? त्यो मध्ये केही होला, जनता डिप्रेसनमा छन् भन्न खोजेको होला, किनभने अभाव छ, अप्ठ्यारो छ होइन, अब रोजगारी छैन, अब ऊ त्यहीँ कन्ट्र्याक्टर कर्मचारीहरू पनि निष्कासन पर्ने कुरा छ, अब उनीहरू डिप्रेसनमा जानु त स्वाभाविकै हो नि त। त्यो भनेको होला भन्ने क्रममा उहाँले आफ्नो चाहिँ अब त्यो समाजको तह अनुसार जनतामा त्यो पीडा पर्यो भनेको होला बिचरा। दिमागै खुस्क्यो भने होइन, पीडाले जनता एउटा अस्वाभाविक स्थितिमा पुगे, उनीहरू यस्तै हो भने डिप्रेसनमा जान्छन् भन्न खोजेको होला, दिमागै खुस्क्यो भने होइन होला।
त्यो अस्वाभाविक स्थितिबाट एक खालको पोलिसी दिने, के गर्ने कसो गर्ने भन्ने कुराहरूको त्यो गाइडलाइन निर्धारण गर्ने पाटोमा त सरकार उहाँहरूकै दलको उहाँहरूले गराउनु पर्ला नि त। फेरि
त्यो त कल्पनै नगर्नुहोस् न, पहिला आफ्नै सरकार हुन्छ, हामी सडकमा जान बाध्य हुन्छौँ, कोनि के के जङ्गलमा जान्छौँ भन्दै नि प्रचण्डहरू यिनीहरूले नै सिकाएको क्या जम्मै, जे गरे नि हुन्छ, जे भने पनि हुन्छ भनेर सिकाउने गुरुहरू यिनीहरू हुन् होइन। केपी ओलीका पालामा चाहिँ
सरकार आफ्नै छ, त्यहाँ चाहिँ नि गएर भाषण सडकमा चाहिँ नि कार्यकर्ता उतारे उतारै गर्थे।
अनि त्यो पनि गरे। अर्को महत्त्वपूर्ण कुरा के गरे भनेदेखि झलनाथ प्रधानमन्त्री छन्, यो सरकारको काम छैन भन्थे। अनि जे गरे नि हुन्छ, जे गरे नि हुन्छ, मैले बोल्ने मौका पाएँ, जे बोले नि हुन्छ त यहाँबाट, त्यस्तो हुँदैन। सबैले एउटा आचार संहिता, प्रचलित ऐन, नियम कानुन, संविधान, अहिले अझ त्योभन्दा पनि ठुलो कुरा वर्क लोकल्ली थिङ्क ग्लोबल्ली भन्ने नारा छ। विश्व व्यवस्थामा यसको के असर पर्छ, पर्यावरण, शान्ति व्यवस्था, धार्मिक सद्भाव, सामाजिक सद्भाव, त्यो जम्मैलाई दिमागमा राखेर चाहिँ सोच्नुपर्ने। तर ल्यागत चाहियो नि त्यसका लागि, त्यसको अभावमा यी छटपटीहरू भइराखेको होला भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।